सम्पूर्णमा नमस्ते। देश विदेशमा हुने सबैजनालाई फेरि पनि म आग्रह गर्न चाहन्छु, मेरो घर चाहिँ अलिक अपुग हुँदैछ, मेरो घरमा अलिक पैसा नपुग्ने अवस्था भइरहेछ। अनि त्यस्तै त्यस्तै हुँदै भए पनि मेरो घर चाहिँ आधीसम्म चाहिँ बनिसकेको छ। अब त्यही पनि मलाई फेरि पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु। अनि यस्तो घर बनिरहेको छ, मलाई धेरै खुसी पनि लागिरहेछ। पहिले यस्तो घरमा बसिरहेको हुँदा पनि खुसी नै थियौँ, तैपनि यस्तो घरमा चाहिँ अलिक बस्नु चाहिँ अलिक हाम्रो बस्ने अवस्था चाहिँ थिएन। त्यही पनि अहिले घर बनिरहेछ, मलाई धेरै खुसी लागिरहेछ। अलिक पहिले हामी यस्तो घरमा चाहिँ राति पानी पर्दाखेरि चाहिँ भाँडाहरू थापेर सुत्नु पर्थ्यो, पानी पुरै चुहिने थियो, टिनहरू सबै धुलो धुलो प्लास्टिकहरू टाँकेर सुत्नु पर्थ्यो, झुलमाथि प्लास्टिक टाँकेर सुत्नु पर्थ्यो। अब यस्तो अवस्थामा हुँदा हुँदै पनि हामी त्यस्तो घरमा बस्ने भाग्य पाउनु भनेको धेरै धेरै नै भाग्य पाएको भन्दा नि हुन्छ। अनि सबैजनालाई फेरि पनि म एक हात जोड्दै भन्न चाहन्छु, फेरि पनि मलाई सहयोग गरिदिनु होला। मेरो घर चाहिँ किन अलिक अधुरो हुन्छ भन्ने मलाई धेरै डर लागिरहेछ, किनकि पैसा छैन हामीसँग, धेरै पैसाहरू सबै काम गर्नेहरूलाई, काठ चिर्दा काठ ओसार्नेहरूलाई त्यस्तै गर्दै गर्दै पैसाहरू चाहिँ अलिक सकिसकेको छ। त्यही भएर फेरि पनि म हात जोड्दै भन्न चाहन्छु, हामी सहयोग गरिदिनु होला। अब फेरि पनि पैसा त लाग्ने नै हुन्छ, टिनहरू लाउँदाखेरि, ढलाइ गर्दा, झ्याल ढोका लाउँदाखेरि पनि अलिक पैसा चाहिँ पुग्दैन, हामीसँग पैसा चाहिँ हुँदैन। त्यही पनि फेरि पनि सहयोग गरिदिनु होला। देश विदेशमा हुने दाजुभाइ, आमा बुबा, दिदीबहिनीहरूलाई म यही भन्न चाहन्छु।
युकेबाट झुम गुरुङ र गौमाया गुरुङको नामबाट नेपालको बाहाकोट काउले स्याङ्जाबाट रु जम्मा 15,000मा 12,000 सुशीला राई तामाङको लागि र 3,000 मिडियाको लागि भनेर खर्च पठाउनु भएको थियो। तर यो घरमा अपुग भएको कारणले हामीले जुन मिडियालाई छुटाउनु भएको खर्च पनि हामीले यही घरको लागि राखिदिएका थियौँ र त्यो अलिकति केही होस्टेमा ऐसे भएको छ। त्यसको लागि पनि झुम गुरुङ र गौमाया गुरुङहरूलाई उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसरी नै तपाईँहरूले साथ सपोर्ट गर्दै जानुहोला। यी दुखी गरिबहरूको एउटा घर बनोस् भन्ने नै चाहना हो सबैको, र त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथै फेरि उहाँकै छोराछोरी नाता नातिनाको नामबाट पनि थप पैसा आएको रहेछ। छोराहरूको सायद नाम राजेन गुरुङ, विद्या गुरुङ र 3वटा नातिनीहरू रोजी गुरुङ अनि सेबी गुरुङ, रुबी गुरुङ, 3जना नातिनीहरूको युकेबाट जम्मा रु 30,000 पनि पठाउनु भएको थिएछ, जुन चाहिँ दसैँ अगाडि नै पठाउनु भएको थियो। र यहाँ काम गर्नेहरूलाई अब दसैँ नै हो, सबैलाई चाड पक्कै पनि लाग्छ। अब उहाँहरूले काम गरेको, उहाँहरूले पसिना बगाएको हो, उहाँहरूलाई खर्च दिनै पर्ने हुन्छ। त्यही भएर यो आएको जति पनि रकम छ सबै चाहिँ हाम्रो विक्रम सरले चाहिँ सबैलाई अलिअलि पुऱ्याएर दिनुभएछ। चुलाचुलीको वडा नम्बर 5 मा आइपुगेको छौँ, जहाँ चाहिँ सुशीला राई तामाङ दिदीको घर बनिरहेको छ। उक्त घर आज कति भइसक्यो भन्ने कुरा तपाईँहरूमाझ राखिरहेका छौँ। हेर्नुहोला, यहाँदेखि तपाईँले दृश्य देख्न सक्नुहुन्छ। यो घर आजदेखि थालेको होइन, करिब करिब यो घर थाल्दाखेरि एउटा इतिहास बदलिसकेको छ, नेपालको इतिहास कोरिसकेको छ। नेपालमा जेनजी आन्दोलन भयो, साथसाथै ठुलो पानी परेर धेरै ठाउँमा क्षतविक्षत भएको छ भने इलाम जिल्लामा त करिब 40 जनाभन्दा बढी व्यक्तिहरूको ज्यानै गइसकेको छ।
हेर्नुहोस् त, यो घर बनाउँदा यति धेरै घटनाहरू घटे तर यो घर बनिसकेको छैन। कारण एउटै हो, हामीसँग यो घर बनाउने पुग्दो रकम छैन। तसर्थ आज पुनः एकपटक हामी तपाईँलाई एउटा फलोअप भिडियो बनाएर उपस्थित भएका छौँ। यो भिडियोलाई पुरा हेर्नुहोला। यो घरमा कति लाग्यो खर्च, के के लाग्यो खर्च, कस्तो कस्तो सामान ल्याइयो, त्यो सबै टिपोट हामीसँग छ। र हामीले यो घर बनाउँदै गर्दा हामीलाई कसले कति कति खर्च पठाउनु भयो भन्ने कुरा पनि तपाईँहरू माझ राख्नेछौँ। सबभन्दा पहिला त हेर्नुहोला यहाँ घरको दृश्यहरू म तपाईँलाई काम गरिरहेको देखाउन चाहन्छु। यहाँ अहिले हाम्रो भाइहरूले खट बाँधिरहनु भएको छ, किनभने यहाँ पिलर उठाउनु पर्ने छ र यो घरको वाल करिब करिब उठिसकेको छ यो। र यहाँ माथि चाहिँ आजबाट छाना, टिनको छाना सुरुवात भइसकेको छ। हेर्नुहोला, तपाईँलाई म भित्र बाहिर सबै दृश्यहरू देखाउँछु। अझ यो खर्च त धेरै कम भएको, किनभने हामीलाई श्रमदान हर्क साम्पाङको टिमले चाहिँ यहाँ इलाम जिल्लाको चुलाचुली अवस्थित हर्क साम्पाङको टिमले चाहिँ हामीलाई एकदम धेरै सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँहरूको कारणले आज यो घर यतिसम्म उठ्न सकेको छ। किनभने अहिलेसम्म हामीलाई त्यो घर बनाउने रकम आएको छैन, केवल आएको जति छ त्यति रकमले हामीले यो गरेका छौँ। र त्यो उहाँहरूले यो जति पनि वालहरू उठाइदिनु भएको छ, यो सबै उहाँहरूको श्रमदानले भएको कुरो हो। यो तलको पनि श्रमदानको कारणले भएको छ। तपाईँहरूलाई देखाउँ, यो घर यतिखेर कम्प्लिट हुन लागेको छ र पनि यहाँ लागेको खर्चहरू हामीले राखेका छौँ। सिमेन्ट कति लाग्यो, ब्लक किन्दा कति लाग्यो, यो काठ ल्याउँदा कति लाग्यो, काठ कसले दियो, छाना कसले दियो, इभन कस्तो कस्तो भइरहेछ भन्ने कुरा तपाईँलाई हामीले डे बाई डे अपडेट गरिरहेको छौँ। जति काम हुँदैछ, जति उयो गर्दैछौँ, सबै काम कुराहरू, सबै खर्च विवरणहरू पनि देखाइरहेछौँ र कसले कति पठाइसक्नु भएको छ त्यो सबै कुरा देखाइसकेका छौँ। र हेर्नुहोला, हाम्रो सुशीला राई तामाङ दिदीको घर पहिला चाहिँ कस्तो थियो भन्ने कुरा तपाईँलाई अझै पनि देखाउँ। यही घर हामीले भत्काउनु खोज्दाखेरि बस्ने घर छैन, यो घर पछि कहिले बन्छ बन्छ भनेर टेम्पोरेरी अझै पनि राखेको छौँ, नत्र हाम्रो खेम सरले भत्काएको त तपाईँहरूले देखिहाल्नुभयो। र हामीले यो बनाउँदाखेरि लागेको खर्च धेरै नै थियो। र सबभन्दा पहिला म यहाँ हाम्रो एकजना सुशीला राई तामाङ दिदीको छोरी हुनुहुन्छ, परबाट टोलाएर बस्नु भएको छ, उहाँसँग म कुराकानी गर्ने जमर्को गर्नेछु, उहाँको के गर्दै हुनुहुन्छ भनेर। किनभने हामीले घर त तपाईँहरूलाई देखाइहाल्यौँ, खर्चहरू विवरणहरू। बहिनी नमस्ते, के गर्दै हुनुहुन्छ?
बसिरहेको।
बसिराख्नु भएको छ? ल कुराकानी गरौँ है त। कस्तो लागिरहेछ?
ठिकै लागिरहेछ। घर अब आजदेखि सुरु भइरहेछ टिनहरू लाउनुको लागि।
दसैँ पछाडि आजबाट सुरु भयो होइन?
हजुर हजुर।
यो घर बनाउँदा थाहा छ तपाईँलाई के के भयो भनेर?
अब अलिक यस्तै काठहरू काट्दा ओसार्नेलाई दिँदा पैसा नपुगेको अलिक अभाव भइरहेछ।
अभाव भइरहेछ नि, पैसा पनि मान्छेहरूले अब पठाउनु भएको छैन होइन?
हजुर।
सुन्नु नै भएको होला यो कुरा। जेनतेन हाम्रो विक्रम सरले यताउता गरेर घुमाएर गर्दै हुनुहुन्छ होइन? अब घर पनि बनिन लागिसक्यो, दसैँ त मनाउनु भयो, नयाँ घरमा मनाउने योजना थियो, पुरा भएन नि।
दसैँ मनाएँ। हजुर, पुरा भएन।
अब अर्को दसैँ चाहिँ मनाउने नयाँ घरमा होइन?
हुन्छ।
अनि अब आजबाट टिन ठोकिसके पछाडि त कहिलेबाट बस्ने?
अब तिहारमा भनेको थियौँ, अब तिहारमा बनियो भने तिहारमा सर्ने कुरा छ।
कस्तो लागिरहेछ भने पहिले र अहिलेमा कति फरक लागिरहेछ?
धेरै फरक छ नि। पहिले अब यहाँनिर केही पिलर मात्रै उठाएको थियो, केही थिएन, घारी थियो। अब अहिले यत्रो उठिसक्यो। अब
खेम सरले त यो तपाईँको पुरानो घर पनि झन्डै भत्काइदिनु भयो नि।
हजुर,
सुरुमा त अब तपाईँ आँसु सरी हुनुहुन्थ्यो, दसैँ पनि आउन लागेको थियो, मम्मीको हात पनि भाँचिरहेको थियो होइन? त्यो बेला सम्झिँदा कस्तो लाग्छ?
अलिक नरमाइलो।
नरमाइलो लाग्छ? सम्झिँदा घरिघरि त वाक्क दिक्क आँसु पनि आउनु खोज्छ होला होइन? है, त्यस्तो कुराहरू सम्झिँदा पक्कै पनि दर्शकबिन एउटा नानीको मनमा धेरै पीडाहरू लुकेको थियो। त्यो बेला उनले आँसुद्वारा पक्कै पनि तपाईँहरूलाई जाहेर गरेकी थिइन्। त्यो कुरा तपाईँहरूमाझ हामीले राखेका नै थियौँ र अहिले पनि उहाँ नानी आँसु सरह भइसक्नु भएको छ। सायद अब अहिले दुःख सँगसँगै खुसी पनि हुनुहुन्छ भन्ने हामीलाई लागेको छ। खुसी त हुनुहुन्छ नि होइन नानी?
धेरै खुसी छु।
अब म सरथती यहाँ हामीले टिपेका छौँ, एउटा अलिकति के मिस्टेक भएको थियो भने म तपाईँलाई यहाँ हाम्रो केही दिन अगाडि हाम्रो विक्रम सरलाई चाहिँ अब यतिखेर जति पनि टोटल रकम आएको थियो सबै नै खर्च भइसकेको छ। यतिखेर हामी अहिले निलमा छौँ, एक रुपियाँ छैन। यो भिडियो तयार पार्दै गर्दा यतिखेर घरतर्फ काम भइरहेको छ, छाना लागिरहेछ, छाना लगाउनु पर्नेछ, छाना लगाउँदा मिस्त्रीहरूलाई खर्च चाहिन्छ, थप अब चाहिँ पिलरहरू लगाइँदैछ, पिलरको लागि पनि पैसा चाहिन्छ नि। अब सिमेन्टहरू त हामीले अलरेडी ल्याइसकेको छौँ, बलुवा गिटीहरू ल्याइसकेको छ। अब भनेको थोरै, खासै धेर पनि होइन, हामीलाई थोरै रकम कसैले लोए भनेर लगाइदिनु भयो भने पक्कै पनि छाना लाउने मिस्त्री र पिलर लगाउने मिस्त्रीहरूलाई
झ्याल ढोका बाँकी छ।
त्यो चाहिँ पुग्ने थियो। साथै अब तपाईँहरूलाई भनौँ यो झ्याल ढोका पनि कति आशा गर्छ भनेर भन्नुहुन्छ होला, तर झ्याल ढोका पनि बनाउनु बाँकी नै छ। त्यस पछाडि तल चाहिँ सोलिङ गरिसकेको छ, प्लस त्यहाँनिर चाहिँ अब ढलान गर्न बाँकी छ। अब यहाँ मिस्त्रीहरू हुनुहुन्छ, बिचरा उहाँहरू पनि पसिना बगाउँदै हुनुहुन्छ। हामीलाई यहाँ बोल्दा यति धेरै पसिना आइरहेको छ भने उहाँहरूले त काम गरिराख्नु भएको छ। यो टन्टलापुर घाममा बिचमा 2-4 दिन कहाँ पानी पनि आयो, त्यसले गर्दाखेरि पनि अलिकति चाहिँ काम ढिलाइ पनि भएको थियो। अब यो बिचमा तपाईँलाई अघि पनि भने जेनजी आन्दोलन पनि भयो, त्यति बेला पनि चाहिँ केही काम रोकियो। प्लस अब दसैँ आयो, दसैँले पनि काम रोक्यो, पानी पऱ्यो, पानीले पनि काम रोक्यो। धेरै धेरैचोटि काम रोकिँदै बढ्दै रोकिँदै बढ्दै गर्दै जाँदा यति धेरै भयो र काम सँगसँगै पैसा पनि अपुग भयो। त्यो सबै सर्वविदितै छ, हामीले तपाईँहरूलाई बताइ नै रहेका छौँ र एकमुष्टमा हामीलाई आएको रकम पनि हामीले खोलिसकेका छौँ। म के भनौँ, अब मान्छेहरूसँग करोडौँको घर छ, लाखौँ रुपियाँ कमाउँछन्, एउटा बर्थडे गर्दाखेरि उहाँहरूले लाखौँ रुपियाँ सक्नुहुन्छ, एउटा होटलमा खाजा खानु पस्दाखेरि हजारौँ रुपियाँ सक्नुहुन्छ, तर एउटा गरिबको घर बनाउँदा 1000 रुपियाँ दान गर्न सक्नुहुन्न। भनिन्छ नि, दान गर्नेहरूको हात सधैँ माथि हुन्छ अरे, दान गर्नेहरू सधैँ महान हुन्छन् अरे। तर यहाँ त थोरै थोरै व्यक्तिहरूले मात्र हामीलाई चाहिँ साथ सपोर्ट दिनुभयो र पनि हामीले दुःख सुख चाहिँ यो घर ठडाउन सफल भएका छौँ। अब के उहाँहरूको के पुगेन त्यो पनि हुनसक्छ होइन।
अनि एकैचोटि दुईवटा घर बनाएको कारणले हो कि पनि।
एकैचोटि दुईवटा घर बनाएको कारणले अब दाताहरूले चाहिँ कता दिने भनेर पनि सोचेर चाहिँ त्यस्तो पो भएको कि, अथवा पक्कै पनि केही न केही अब दसैँमा सबैको घरमा पनि अब अवस्था त्यस्तै हुन्छ, अब खर्च पुऱ्याउनै पर्छ होला होइन चाडबाडको समयमा, त्यो भएर पनि नआएको हो कि। अब आशा गर्छौँ यो पटक यो अन्तिम भिडियो पनि हुनसक्छ। यदि तपाईँहरूले खर्च पठाउनु भएन भने हामीले कसरी हुन्छ यो आजको कामलाई त हामी सेटल गर्ने नै छौँ। तर यदि तपाईँहरूले खर्च पठाइदिनु भयो भने त्यसको लागि हामी धेरै धेरै आभारी हुने थियौँ। र पक्कै पनि आज मम्मी चाहिँ कहाँ जानुभयो?
मम्मी तल हुनुहुन्छ,
तल हुनुहुन्छ? के गाई बस्तु चराउँदै हुनुहुन्छ कि बाख्रा चराउँदै हुनुहुन्छ?
बाख्रा चराउँदै हुनुहुन्छ।
तपाईँ चाहिँ घर हेर्दै हुनुहुन्छ होइन? अनि केही भन्नु छ तपाईँले देश विदेशमा हुनुहुने सम्पूर्ण आमा बुवा दिदीभाइ दाजुबहिनी तथाहरूलाई केही भन्नु चाहनुहुन्छ?
अब सम्पूर्णमा मेरो नमस्कार भन्न चाहन्छु। अब मेरो घर त बन्नु त बनिरहेको छ, अलिक घर त अपुग भइरहेर अलिक घर पनि अड्किँदै बन्दै अड्किँदै बन्दै यस्तै भयो हुँदै भए पनि घर चाहिँ अलिक बनिँदैछ। अब त्यही पनि बनिँदै नबन्ने बन्ने पनि त्यही पनि मलाई अब घर पुरा बनाउनुको लागि चाहिँ सबैजनाले मलाई सहयोग गरिदिनु होला।
अब खासै धेर पनि त छैन नि त होइन? खासै धेर खर्च पनि चाहिँदैन।
हजुर धेरै छैन। अब टिनहरू लाउँदा, झ्यालहरू लाउँदा, ढोकाहरू लाउँदा, ढलाइहरू के त्यस्तै के के गर्दाखेरि अलिक खर्च चाहिँ लाग्ने नै भएर लाग्ने नै हुन्छ।
त्यति चाहिँ सहयोग गरिदिनु होइन, त्यसै भन्नुहुन्छ होइन?
हजुर हजुर।
बिचरा नानीको शब्दै हरायो उहाँको। अब बोलिराख्ने मान्छे भयो सायद बोल्नुहुन्थ्यो होला। उहाँलाई उहाँको बोली, उहाँको आँखा, उहाँको आँसु नै सबैभन्दा ठुलो कुरा हो।
किनभने उहाँले शब्दमा भन्दा नि आफ्नो आँखामा पीडा देखाउनु सक्नुहुन्छ, शब्दमा बोल्नुभन्दा पनि आँसुले उहाँको पीडा बताइरहेको हुन्छ। दर्शकवृन्द, तपाईँले हेर्न सक्नुहुन्छ यी नानीको पीडा, यी जवान हुँदै गएकी नानी, अब तपाईँलाई देखाइहाल्यौँ, टाटी बेराले र चुहिने छानो भएको घरमा बाध्यता भएर बस्नु पर्थ्यो। आज त्यो अलिकति भए पनि सम्भावित टरेर गएको छ। हामीले घर बनाउने प्रयत्न गरेका छौँ र घर बनाउँदाखेरि खर्च अपुग त छ नै। अब पक्का पनि यो भिडियो देखेर कतै न कतै यो मनकारी हातसम्म पुग्छ होला, मनकारी व्यक्तिहरूसम्म पुग्छ होला र उहाँहरूले पक्कै पनि अब कति लाग्छ भनेर भन्नुहुन्छ भन्ने हामीलाई पूर्ण आशा रहेको छ। कृपया यो भिडियोलाई जतिजनाले हेर्दै हुनुहुन्छ, जहाँदेखि हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा लेखिदिनु होला र यो भिडियोलाई एकपटक सेयर गरिदिनु होला। सक्नुहुन्छ भने आर्थिक सहयोग गर्नुहोला, किनभने उहाँहरूको घर मात्र बन्नु मात्र होइन कि अब उहाँहरूलाई खानुको लागि पनि चाहियो, अब यो घरलाई अलिकति चाहिँ राम्रो बनाउनुको लागि पनि चाहियो। अब उहाँहरूले त भन्नुहुन्न, तैपनि हामीले कसरी हुन्छ गर्ने कोसिस गर्ने नै हो। एउटा बाद उहाँहरूको परिस्थितिलाई अलिकति सुधार्न सक्यो भने अझ केही राम्रो हुन्थ्यो कि भन्ने हामीलाई लागेको छ। दर्शक, यो भिडियो अन्तिम समय हेर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्दै म बिक लिम्बू यस भिडियोबाट बिदा चाहन्छु। हस्त नमस्ते। 10 मिनट भयो,
15।